तत्कालीन राजा वीरेन्द्र शाहको 74औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। जन्मजयन्तीको अवसरमा ललितपुरको जावलाखेल स्थित वीरेन्द्रको शालिगमा माल्यार्पण गरी राजा वीरेन्द्रको सम्झना गरेका छन्। पारिवारिक जमघटको समयमा 2058 साल जेठ 19 गते दरबारभित्र चलेको गोलीकाण्डबाट उहाँको निधन भएको थियो। सो क्रममा रानी ऐश्वर्या, छोराहरू युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, छोरी श्रुति लगायत आफन्तहरूको पनि निधन भएको थियो। दरबार हत्याकाण्ड आजसम्म रहस्यमय रहेको छ। 2017 सालमा महेन्द्रले स्थापना गरेको पञ्चायती शासन विरुद्ध आन्दोलन चर्किँदै गएपछि वीरेन्द्रले 2036 सालमा जनमत सङ्ग्रह गराउनु भएको थियो। उहाँले काङ्ग्रेस वाम आन्दोलन चर्किएपछि 2046 सालमा पञ्चायती व्यवस्था हटाई प्रजातन्त्र पुनर्स्थापना गर्दै आफूलाई संवैधानिक राजाको रूपमा सीमित राख्नु भएको थियो। उहाँलाई प्रजातान्त्रिक राजाको रूपमा पनि हेर्ने गरिन्छ। विक्रम सम्वत 2002 साल पुस 14 गते तत्कालीन राजा महेन्द्र र रानी इन्द्रराज्य लक्ष्मीको पहिलो पुत्रका रूपमा जन्मिएका वीरेन्द्रले बुबा महेन्द्रको निधनपछि 2028 माघमा राजगद्दी सम्हाल्नु भएको थियो।